दुष्टहरू ती मानिसहरू जसले आफ्ना शब्दहरू तिनीहरूको विश्वास गर्ने र प्रतिक्रिया गर्ने तरिकालाई कम गर्दैनन्, तिनीहरूले परमेश्वरलाई गुमाउँछन्। यशैया 59मा यहाँ भन्दछ, पद 7मा हेरौँ, तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छन् र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। दुष्ट मानिस कहिले नबन्नुहोला, यो जुन तपाईँलाई हुनेछ फेरि। र अझ यसले के भन्दछ त? तिनीहरूका विचार अधर्मका विचारहरू हुन्। तपाईँको दिमाग पूर्ण रूपमा भ्रष्ट भएको छ। तपाईँ राम्रो कुरा देख्दै हुनुहुन्छ तर नराम्रो चाहना गर्दै हुनुहुन्छ। तपाईँ सहायता गर्न चाहनुहुन्छ तर अरूलाई दुःख मात्र भइराख्छ। उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछन् र तपाईँको जीवन पनि। यी व्यक्तिहरूबाट टाढा भाग्नुहोस् र येशूलाई समाति राख्नुहोस्, अनि तपाईँ आशिषित हुनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जसले येशूलाई समाति राखे। तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
धेरै कठिनाइ हुन्थ्यो।
गाह्रो हुन्थ्यो?
अहो।
हामीलाई देखाउनुहोस्, यो छडी प्रयोग गरेर तपाईँ आज कसरी आइपुग्नु भयो? भनेपछि तपाईँ यो समात्दै हिँड्दै आउनुभयो। अब यो आफ्नो काँधमा राख्नुहोस्। तपाईँ यो छडीको साथमा कति समयदेखि हिँड्दै हुनुहुन्छ?
10 वर्षभन्दा बढी भइसक्यो।
अब हिँड्नुहोस् र स्वतन्त्र हुनुहोस्। हिँडिराख्नुहोस्, आफ्नो गति बढाउनुहोस्। जति तपाईँ बढाउनुहुन्छ त्यति प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। ठिक छ, हिँडिराख्नुहोस्। अब आउनुहोस्, हिँड्दै यहाँ आउनुहोस्। येशूको नाममा हिँड्दै आउनुहोस् यहाँ। प्रभु तपाईँमा आउँदै हुनुहुन्छ र येशूको नाममा तपाईँलाई निको पार्दै हुनुहुन्छ। अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम राम्रो।
अहिले ठिक छ। अब यो अझै राम्रो हुनेछ। अब म तपाईँको लागि प्रार्थना गर्दछु। पिता, तपाईँको वचनमा म मेरो हातलाई राख्दछु। म यो व्यक्तिको जीवनमा तपाईँको प्रतिज्ञालाई पुकार्दछु। म तपाईँलाई बोलाउने मात्र होइन, तर तपाईँले मलाई दिनुभएको शक्तिलाई प्रयोग गर्दछु। दुष्ट, यो व्यक्तिलाई अब छोडिहाल, येशूको नाउँमा। धन्यवाद प्रभु। प्रभुले तपाईँलाई आशिष दियोन्।